नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। सुदुरपश्चिम प्रदेश सभामा नेकपा एकीकृत समाजवादी पार्टी एमाले भन्दा ठूलो दल बन्यो। मन्त्री सहित 13 सांसदले गरे समाजवादीको पक्षमा शनाखत। नेकपा एकीकृत समाजवादीको 5 सदस्यीय स्थायी कमिटी गठन। पार्टीको दैनिक कामको संयोजन गर्ने जिम्मेवारी भने बेदुराम भूषाललाई। चिकित्सा शिक्षामा गरिब र जेहेन्दार विद्यार्थीहरूका लागि छुट्याइएको छात्रावृत्ति दुरुपयोग हुन नदिन सरकारसँग सांसदहरूको माग। सबैलाई मेडिकल शिक्षामा पहुँच पुर्याउने गरी काम गर्न सुझाव। को पहिलो दिन आइतबार सेयर बजारमा 108 अङ्कभन्दा माथिले गिरावट। 11 अर्ब 24 करोड रुपियाँको सेयर किनबेच हुँदा सबै समूहको अङ्क घट्यो। र तालिबानले अहिलेसम्म कब्जामा लिन नसकेको अफगानिस्तानको पञ्जशिर उपत्यकामा दुई पक्षबीच भीषण युद्ध। तालिबानका 600 लडाकु मारिएको दाबी। अब समाचार विस्तारमा। सुदुरपश्चिम प्रदेश सभामा नेकपा एकीकृत समाजवादी नेकपा एमाले भन्दा ठूलो दल बनेको छ। नेकपा एमालेबाट छुट्टिएर माधव कुमार नेपालको नेतृत्वमा बनेको एकीकृत समाजवादीको पक्षमा सुदुरपश्चिम प्रदेश सभाका 13 सांसदले शनाखत गरेसँगै एमाले भन्दा समाजवादी ठूलो दल बनेको हो। 53 सदस्य प्रदेश सभामा एमालेका सभामुखसहित 25 सांसद थिए। 13 सांसदले एकीकृत समाजवादीको पक्षमा शनाखत गरेसँगै अब एमालेसँग 12 जना सांसद मात्रै बाँकी छन्। आज आइतबार सुदुरपश्चिम प्रदेश सभामा माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा एकजना मन्त्री सहित थप 3 जनाले शनाखत गरेका छन्। भौतिक पूर्वाधार विकास मन्त्री दीर्घराज सोडारी, पूर्व राज्यमन्त्री प्रकाश रावल र प्रदेश सांसद तारा लामा तामाङले एकीकृत समाजवादीको पक्षमा आज शनाखत गरेका हुन्। यसअघि 10 जना प्रदेश सांसदले नेकपा एमाले पार्टी छाड्दै नेकपा एकीकृत समाजवादी पार्टी रोजेका थिए। यसअघि प्रदेश सभा सदस्यहरू पूर्ण जोशी, लालबहादुर खड्का, बलबहादुर सोडारी, अमर साउद, मना साउद, चुनकुमारी चौधरी, कुलवीर चौधरी, सुशीला बुढाथोकी, दुर्गा कामी र माया भट्टले एमाले छाडेर एकीकृत समाजवादीका पक्षमा शनाखत गरेका थिए। नेकपा एमालेबाट विभाजित भएर बनेको नवगठित नेकपा एकीकृत समाजवादीमा 5 सदस्य स्थायी कमिटी गठन भएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, मुकुन्द नेउपाने, बेदुराम भूषाल र प्रमेश हमाल सदस्य रहने गरी 5 सदस्य स्थायी कमिटी गठन भएको हो। यस्तै नेकपा एकीकृत समाजवादीले सातै प्रदेशका इन्चार्ज समेत तोकेको छ। प्रदेश नम्बर 1 को इन्चार्जमा घनेन्द्र बस्नेत, प्रदेश 2 को इन्चार्जमा धर्मनाथ शाह, बागमती प्रदेशको इन्चार्जमा केदार नेउपाने र गण्डकी प्रदेशको इन्चार्जमा केशवलाल श्रेष्ठ तोकिएका छन्। लुम्बिनी प्रदेशको इन्चार्जमा भागवत विश्वासी, कर्णाली प्रदेशमा प्रकाश ज्वाला, उपत्यकामा विश्वनाथ प्याकुरेल, सम्पर्क विशेष प्रदेशको इन्चार्जमा विजय गुरुङ, प्रवास क्षेत्रको इन्चार्जको जिम्मेवारी श्री प्रसाद शाहले पाएका छन्। त्यस्तै प्रचार विभाग प्रमुखको जिम्मेवारी जगन्नाथ खतिवड़ालाई दिइएको छ भने मोर्चा इन्चार्जको जिम्मा विजय पौडेललाई दिइएको छ। एकीकृत समाजवादीले जारी गरेको अन्तरपार्टी निर्देशन अनुसार पार्टीको दैनिक कामकाजको संयोजन गर्ने जिम्मेवारी भने बेदुराम भूषालले पाएका छन्। पद नखुलाइए पनि भूषाल कार्यका हिसाबले महासचिवको भूमिकामा देखिएका छन्। प्रतिनिधि सभाका सांसदहरूले चिकित्सा शिक्षामा अध्ययनरत गरिब र जेहेन्दार विद्यार्थीहरूका लागि छुट्याइएको छात्रावृत्ति दुरुपयोग हुन नदिन सरकारसँग माग गरेका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै सांसदहरू मानबहादुर विश्वकर्मा, अञ्जना विसङ्खे, विद्या भट्टराई लगायतका सांसदहरूले चिकित्सा शिक्षा अध्ययनरत गरिब र जेहेन्दार विद्यार्थीहरूका लागि व्यवस्था गरिएको छात्रावृत्तिमा दुरुपयोग हुने गरी नियमावली बनाउने काम नगर्न सरकारलाई सचेत समेत गराए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद भट्टराईले सबैका लागि मेडिकल शिक्षामा पहुँच पुर्याउने गरी आरक्षणको व्यवस्था मिलाउन पनि सरकारको गम्भीर ध्यान आकर्षण गराइन्। उनले चिकित्सा क्षेत्रको परीक्षा प्रणालीलाई सहज बनाउन पनि सरकारसँग माग गरिन्।
आज पनि परीक्षा भन्ने कुरालाई कडा हुने अनि एकदम कडा भयो भने मात्रै त्यो चाहिँ परीक्षा हुने, सरल हिसाबले जनताको भाषामा बुझ्ने प्रश्नहरू, विद्यार्थीले बुझ्ने प्रश्नहरू गर्ने कुरालाई चाहिँ त्यो चाहिँ एकदम कमजोर ठान्ने जुन हाम्रो मानसिकता छ यसलाई बदल्नुपर्छ। आज पनि मेडिसिन पढ्ने भनेको चाहिँ एकदमै कडा ढङ्गले पढ्नुपर्ने, त्यो अत्यन्त गाह्रो, त्यो थोरै मान्छेले मात्रै गर्न सक्छन् भन्ने जुन हाम्रो एउटा सोच छ, यो सोच नबदलिकन हामीले सबैका लागि यो मेडिकल शिक्षा पुर्याउन सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा कडा कुरा मात्रै सधैँभरि ठिक हुन्छ भन्ने होइन, कहिलेकाहीँ सरल कुराहरूले पनि धेरैलाई समेटेर जान सक्छ भन्ने मान्यता हामीले बोकेनौँ भने हामी समावेशिताको मर्मलाई पनि पुरा गर्न सक्छौँ जस्तो लाग्दैन।
सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद मानबहादुर विश्वकर्माले गरिब र जेहेन्दार वर्गका लागि छुट्याइएको छात्रवृत्तिमा चलखेल गर्ने काम हुन नदिन सरकारलाई सचेत गराए। उनले सबै समुदायले चिकित्सा शिक्षा अध्ययन गर्न पाउनुपर्छ भन्ने कानुनी व्यवस्थालाई समेत बेवास्ता हुने गरी चिकित्सा क्षेत्रसँग सम्बन्धित नियमावली ल्याउने काम नगर्न पनि सरकारको ध्यान आकर्षण गराए।
यो चाहिँ शिक्षाको चाहिँ जो एजुकेसन छ त्यो एजुकेसनले के फोकस गरेको छ त भन्दाखेरिमा जेहेन्दारलाई चाहिँ प्रायोरिटी दिने हो, गरिबलाई प्रायोरिटी दिने हो, सबै क्षेत्रलाई प्रायोरिटी दिने हो, सबै समुदायलाई प्रायोरिटी दिने हो, सबैलाई सगोल रूपबाट अगाडि लगेर समतामूलक तरिकाबाट चाहिँ शिक्षाको क्षेत्रमा मेडिकलको क्षेत्रमा अगाडि बढ्ने हो भन्ने कन्सेप्टमा यो विधेयक बनेको थियो।
बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले मेडिकल शिक्षा अध्ययनका लागि लक्षित समुदायका लागि छुट्याएको छात्रवृत्ति दुरुपयोग हुन नदिन आफूहरू सचेत रहेको बताए। उनले मेडिकल शिक्षा क्षेत्रमा देखिएको विकृति अन्त्यका लागि आयोगको तर्फबाट सक्दो पहल भइरहेको पनि समितिलाई जानकारी गराए।
आरक्षणको सन्दर्भमा कुराहरूको सन्दर्भमा जुन विभिन्न वर्गहरू छन् र अनि स्कुलहरूको सन्दर्भमा 6 देखि 10 लाई किन राखियो, किन 12 गरिएन, के गरिएन, यी सबै अहिले मान्यज्यूले राख्नुभएको छ। त्यसलाई अझ खण्डीकरण गरेर प्रायोरिटीमा 6 देखि 10 अथवा 6 देखि 12 नै पहिलो प्रायोरिटी, दोस्रो प्रायोरिटीमा अझ खण्डीकरण गरेर 6 देखि 10, तेस्रोमा अथवा के भनेर यसमा व्यापक रूपमा छलफल गरेर त्यो चाहिँ सरकारीमा पढेको साँच्चै गरिबको अरू हाम्रो आधारहरू इन्डिकेटरहरूको आधारमा छुट्याउन नसकेको हुनाले हाम्रो इन्डिकेटरको आधार नै ऊ बाध्य भएर सरकारीमा पढेको भनी बुझाइको साथ हामीले त्यो हेर्दाखेरि त्यसलाई वर्गीकरण गर्न उपयुक्त नै लाग्छ। म त्यसरी नै आओस्, हाम्रो तर्फबाट आयोगबाट गर्नुपर्ने कुरा प्रशासनिक अथवा त्यो खालको जुन एजेन्डाहरू लानुपर्ने कुराहरूमा आयोगको कार्यकारीको उपाध्यक्षको कार्यकारीको अध्यक्ष तथा आयोगको उपाध्यक्ष हिसाबले यसमा चाहिँ म आफू यसबाट गर्न सक्ने र हाम्रो संस्थाले गर्न सक्ने कुरामा कुनै कमी रहँदैन। यो कुराहरू मान्यज्यूहरूलाई म आश्वस्त गराउन चाहन्छु।
उपाध्यक्ष गिरीले चिकित्सा अध्ययन संस्थान अन्तर्गतका परीक्षाहरू सञ्चालनमा ढिलाइ नहुने गरी अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरे। मङ्सिर पुसभित्र सो संस्थान अन्तर्गतका सबै परीक्षाहरू लिने गरी सरोकारवाला पक्षहरूसँग छलफल गर्ने कामलाई अघि बढाएको पनि उनले जानकारी दिए। शिक्षक सेवा आयोग नियमावली संशोधन नहुँदा सामुदायिक विद्यालयका शिक्षकको बढुवा प्रक्रिया अवरुद्ध भएको छ। सरकारले आयोगमा पदाधिकारी नियुक्त गरे पनि नियमावली संशोधन नभएपछि शिक्षकको आन्तरिक प्रतिस्पर्धा र बढुवा अघि बढाउन नसकिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तत्कालीन शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको पालामा नियमावली संशोधनका लागि मन्त्री परिषदमा पठाए पनि नियमावली संशोधन हुन सकेको थिएन। प्रधानमन्त्री शेरबहादुर देउबा नियुक्त भएपछि प्रधानमन्त्री कार्यालयबाट नियमावली शिक्षा मन्त्रालयमा फिर्ता आएको छ। देउबा प्रधानमन्त्री भएको 2 महिना हुन लाग्दा पनि शिक्षा मन्त्री नियुक्त हुन सकेको छैन। मन्त्रालयले नियमावली संशोधन नभएसम्म विषयगत शिक्षकको आन्तरिक प्रतिस्पर्धा अघि बढाउन नमिल्ने आयोगका पदाधिकारीहरू बताउँछन्। साताको पहिलो दिन आइतबार सेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। कारोबार सुरु भएसँगै घट्ने क्रममा देखिएको सेयर कारोबार मापक नेप्से परिसूचक कारोबार बन्द हुँदा 108 अङ्कभन्दा माथिले घटेको छ। नेप्से परिसूचक 108.26 अङ्कले घटेर 2818.72 अङ्कमा झरेको छ। 11 अर्ब 24 करोड रुपियाँको सेयर किनबेच भएको छ। सबै समूहको अङ्कहरू भने घटेका छन्। बैंकिङ 44, विकास बैंक 339, फाइनान्स 239, होटल तथा पर्यटन 161, जलविद्युत 216, लगानी समूह 4, जीवन बिमा 511, उत्पादन 175, माइक्रो फाइनान्स 162, निर्जीवन बिमा 519, अन्य 83 र व्यापार समूह 216 अङ्कले घटेका छन्।
नेपालमा कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाउनेको संख्या 1 करोड नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबारसम्म 1,04,28,946 जनाले कोभिड खोप लगाएका छन्। मन्त्रालयका अनुसार 48,95,152 जनाले कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाएका छन्। यस्तै 55,33,794 जनाले पहिलो मात्रा लगाएको जनाइएको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसियाली राष्ट्रका क्षेत्रीय कार्यकारी समितिको 74औं बैठक सम्बन्धी पत्रकार सम्मेलनमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले दशैंसम्म 2 करोड 5 लाख जनतालाई कोभिड खोप लगाइसक्ने लक्ष्य लिएको जानकारी दिए। नेपालमा थप 1089 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यस दिन कुल 7,971 जनाको नमुना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 20 जना संक्रमितको मृत्यु भएको छ। यो सहित हालसम्म देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 10,838 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टाको अवधिमा 1,534 जना कोरोनाबाट मुक्त भएका छन्। काठमाडौँको किर्तिपुर नगरपालिकामा मास्क बिना प्रवेश निषेध अभियान सुरु गरिएको छ। कोरोना भाइरसबाट बच्नका लागि मास्क अनिवार्य रूपमा लगाउनु पर्ने भएपछि किर्तिपुर नगरपालिकाले सबै नागरिकलाई मास्क अनिवार्य रूपमा लगाउन जनचेतना जगाउने उद्देश्यले सो अभियान सुरु गरेको हो। आइतबार बिहान किर्तिपुरमा सो अभियानको शुभारम्भ गर्दै मेयर रमेश महर्जनले सबै नागरिकलाई कोरोनाको सङ्कटबाट बचाउन अनिवार्य रूपमा मास्क लगाउन जनचेतना जगाउनका लागि यस्तो अभियान सञ्चालनमा ल्याएको स्पष्ट पारे। त्यसका लागि मास्क उपलब्ध गराउन मास्क बैंकको पनि स्थापना गरिएको छ। सक्नेले दिने र नसक्नेहरूलाई निशुल्क रूपमा वितरण गर्न सो बैंकको स्थापना गरिएको पनि मेयर महर्जनले जानकारी दिए।
यो मास्कको सुनिश्चिततालाई आजदेखि प्रारम्भ गरेका छौँ र यसलाई निरन्तरता दिँदै हामीले विभिन्न यहाँका चाहिँ यो सार्वजनिक ठाउँहरूमा, सार्वजनिक यो वर्किङ प्लेसहरूमा सबै ठाउँमा हामीले चाहिँ यो आज चाहिँ यो ओपन गरेर यो मास्क बिना प्रवेश निषेध भन्ने त्यसलाई चाहिँ ठाउँ ठाउँमा हामी राखेर यो सचेतनाका कार्यक्रमहरू अब कतिपय हामीले सुरु पनि गरिसकेका छौँ। नगरपालिका लगायतका ठाउँहरूमा त हामीले राखिसकेका छौँ। त्यो बाहेकको अब सबै ठाउँहरूमा पनि यसलाई राखेर र मास्क नभएमा यहाँ यहाँ चाहिँ मास्क चाहिँ पाइन्छ, हाम्रो मास्क ब्याङ्कको चाहिँ प्रचार प्रसार गर्दै हामी अगाडि बढ्नु जरुरी छ।
कार्यक्रममा बोल्दै उपमेयर सरस्वती खड्काले यो अभियानलाई साथ दिएर कोरोना सङ्कटबाट बच्न सबै नागरिकलाई अपिल गरिन्। कार्यक्रममा UNICEF, Lions Club of Kathmandu लगायत सामाजिक सङ्घ संस्थाहरूको मास्क बैंकमा मास्क उपलब्ध गराउन उपस्थित भएका थिए। नेपाल समय समाचारमा अब एउटा अन्तर्राष्ट्रिय समाचार। तालिबानले अहिलेसम्म कब्जामा लिन नसकेको अफगानिस्तानको पञ्जशीर उपत्यकामा दुई पक्षबीच भीषण युद्ध भइरहेको छ। 3 दिनदेखि जारी युद्धमा झन्डै 600 तालिबान लडाकु मारिएको National Resistance Front of Afghanistan NRF ले दावी गरेको छ। त्यस्तै 1000 भन्दा बढी लडाकुले आत्मसमर्पण गरेको पनि दावी गरिएको छ। तालिबानलाई अन्य प्रान्तबाट सामान आपूर्ति गर्न कठिनाई भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तालिबान स्रोतले उपत्यका घेराउ गरेको बताएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। तर तालिबानलाई उपत्यकामा प्रवेश गर्न नदिनका लागि युद्ध गरिरहेको समूहले भने सो कुरा अस्वीकार गरेको छ। राजधानी काबुलको उत्तरतर्फ रहेको पहाडी उपत्यकामा पञ्जशीर अफगानिस्तानको सानो प्रान्त हो। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सभामा नेकपा एकीकृत समाजवादी पार्टी एमालेभन्दा ठूलो दल बन्यो। मन्त्री सहित 13 सांसदले गरे समाजवादीको पक्षमा शनाखत। नेकपा एकीकृत समाजवादीको 5 सदस्यीय स्थायी कमिटी गठन। पार्टीको दैनिक कामको संयोजन गर्ने जिम्मेवारी भने बेदुराम भूषाललाई। चिकित्सा शिक्षामा गरिब र जेहेन्दार विद्यार्थीहरूका लागि छुट्याइएको छात्रावृत्ति दुरुपयोग हुन नदिन सरकारसँग सांसदहरूको माग। सबैलाई मेडिकल शिक्षामा पहुँच पुर्याउने गरी काम गर्न सुझाव। को पहिलो दिन आइतबार सेयर बजारमा 108 अङ्कभन्दा माथिले गिरावट। 11 अर्ब 24 करोड रुपियाँको सेयर किनबेच हुँदा सबै समूहको अङ्क घट्यो।
र तालिबानले अहिलेसम्म कब्जामा लिन नसकेको अफगानिस्तानको पञ्जशिर उपत्यकामा दुई पक्षबीच भीषण युद्ध, तालिबानका 600 लडाकु मारिएको दाबी। हौस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।